आज यस्तो एउटा कुरा खुल्लामा आएको छ, जुन त्यो रात मध्यरातको 1 बजे राति दिवाकर शाह पत्रकार त्यहाँ पुग्दा जुन उनलाई पनि केही रकम दिएर चुपचाप राख्नको लागि, एउटा सान्त्वना दिनको लागि सोचिरहेको थिए, तर त्यो प्रयास फेल भएको छ। त्यही कारणले उनीहरूले दाइ आउनुहोस् न भित्र, भित्री आउनुहोस्, कुरा गरौँ बसेर भनेर लगेको थिए। त्यो के को लागि त भन्दा केही हाम्रो भागमा पर्ने रकमबाट छुट्याएर दिवाकर शाहलाई दिने र केही यदि उसले मानेन भने, पत्रकारले यदि मानेन भने उसलाई त्यहीँ ज्यान लिने र मार्ने एउटा जुन एउटा उनीहरूको एउटा प्रयत्न भइरहेको थियो, त्यो असफल हुन एउटा घटना घटेको थियो।
जुन दिन एउटा
दिवाकर शाहलाई जुन हातपात गरेको थियो र दाई आउनुहोस् न, अफिसभित्रै आउनुहोस् न, तपाईँ यस्तो दाई किन नआउने भन्ने जुन ती व्यक्तिहरूले, ती गुन्डा व्यक्ति नभनौँ, ती गुन्डाहरूले जुन अफिसभित्रै लगेर हातपात लुछालुछ गरेको थियो र त्यहाँ एउटा म्याडमले त्यहाँ जुन पत्रकारिता होइन, पत्रकार म्याडमले उहाँलाई त्यहाँ प्रश्न पनि उठाएको थियो, पत्रकारको पाठ सिकाएको थियो। यो कुरा छोडिदेऊ, त्यहाँ आज जुन 2 दिन पछाडि आज त्यहाँ प्रहरीले छापा मार्दाखेरिमा केही रकम भेटिएको छ, त्यो पनि करोडौँ रकम। अब त्यहाँ जुन भागबन्ड लाग्दै लाग्दै त्यहाँ छुटेको रकम होला सायद, उनीहरूको जुन रकम आज हिरासतमा गएको छ। र त्यही यो मात्रै होइन कि त्यहाँ ती गुन्डाहरूको भागमा प्रत्येक भागमा 50 लाख 60 लाख त्यहाँ करोडै भनौँ त्यहाँ केही भागभन्डा भएको छ दर्शकवृन्द। आज किनकि दिवाकर शाह भनेको एउटा जनताको लागि खट्ने पत्रकार हुन्, नेपालको लागि खट्ने पत्रकार हुन्। उनले आफ्नो लागि स्वार्थको लागि हुन्थ्यो गर्थ्यो भने उनी पनि त्यहाँ मिलेर के रकम लिन्थ्यो होला नि, तर उहाँले त्यो चाहनु भएन। किनकि पत्रकार दिवाकरलाई जुन त्यो जासुस त्यहीँ भित्रैबाट कसैले एउटा जासुस लगाएको थियो, यहाँ यस्तो खबर यस्तो काण्ड हुँदैछ आउनुहोस् है भनेर कसैले त्यहाँबाट खबर पाइसकेपछि उहाँ आफू एक्लै मतलब क्यामराम्यानको साथमा उहाँ जानुभयो, क्यामराम्यान भाइलाई लिएर। तर क्यामराम्यान भाइको हातबाट क्यामेरा खोसियो र हरेक कुराहरू भयो। तर त्यहाँ दिवाकर शाहले जुन प्रहरी लिएर जानुभएको थियो, एक दुईवटा प्रहरी उनीहरूले त्यहाँको हरकत हेरे, तर ती प्रहरी त्यहाँ भएकै कारणले आज दिवाकर शाह त्यहाँ बाँच्न सफल हुनुभएको छ। दर्शकवृन्द, लछार पछार मात्र भयो। यदि त्यहाँ प्रहरी हुँदैन थियो भने त्यहाँ सायद पत्रकार भाइको र दिवाकर शाह पत्रकारको जुन क्यामराम्यान हुनुहुन्छ दुईजनाको त्यहाँ हत्या हुन्थ्यो होला, तर त्योबाट बचेको छ। नेपाल प्रहरीलाई सलाम गर्न चाहन्छु। हो, जुन नेपाल प्रहरीको त्यहाँ ठुलो भूमिका छ। आज यदि त्यहाँ नेपाल प्रहरी नभएको भए त्यहाँ आज दिवाकर ज्यान जान्थ्यो। पत्रकार दिवाकर जुन एउटा साहस, एउटा निडर एउटा व्यक्ति हुन्, उहाँले हरेक संसदमा पनि यस्तो व्यक्ति हुन् कि संसदमा चाहे कुनै पनि उहाँले प्रधानमन्त्री नभनिकन, अन्य गृहमन्त्री नभनिकन उहाँले गलतको गलत ठाउँमा चाहिँ औँला उठाउँदै आउनुभएको थियो। र उहाँले त्यस्तो पावरफुल व्यक्तिलाई पनि आज त्यहाँ म्याडमले तपाईँको पत्रकारिताको शैली भएन भन्दै औँला उठाउने ती म्याडम पत्रकारिता हो आफू भन्दै ठान्ने, तर उनी चाहिँ एउटा पत्रकारको हिसाबले बोलिरहेको थिइन्। त्यो मलाई पनि मन परेन। उनलाई भेटेर पत्रकारिता के हो भन्ने पाठ त मलाई मजाले सिकाउन मन छ, तर पनि केही छैन। जे भए पनि एउटा जुन एउटा देशको एउटा सच्चा सपुत जन्मेको रहेछ भनी हामीलाई थाहा भयो। दिवाकर र जुन क्यामराम्यान भएको त्यहाँ जे पनि हुन सक्थ्यो त्यो रात, तर त्यहाँ प्रहरीकै कारणले हुन सकेन, किनकि उनीहरू त्यहाँबाट उम्किन भ्याए, तर उम्किनेन। उनीहरूले केही प्रमाण पनि बोकेर हिँडेका छन्। अब त्यो प्रमाण अदालतमा छिट्टै अब मुद्दा जाहेर हुनेछ र उनीहरूलाई अब जाग्नेछन्। तर उनीहरूलाई जाग्नको लागि भन्दा पनि उनीहरूलाई कसरी त्यहाँ अब सफाइ गर्ने हो, सफाइ पाउने हो भन्ने तरिकाले त्यहाँ उनीहरूको नेताहरूबाट भोटबाजी चलिरहेको छ। तपाईँले फोटोमा देख्न सक्नुहुन्छ, कुनै बेलामा ती चोर जस्तो गुन्डा जुन लछर पछर भएको थियो। दाइ आउनुहोस् न भित्र भन्ने र पछि भित्र लगेर लछर पछर गर्ने ती व्यक्तिलाई सम्मान पत्र दिँदै रहेछ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको हात अर्थात् कि शेरबहादुर देउवाबाट।